तपाईँ लामो समयदेखि रवि लामिछानेको प्रेस सल्लाहकारको रूपमा रहनु भएको थियो र आज संयोगले तपाईँ सबैभन्दा चाहिँ धेरै मत पाउने मध्येको दोस्रो नम्बरमा पर्नु भएको छ, कति खुसी हुनुहुन्छ?
त्यति धेरै खुसी व्यक्त गर्नुपर्ने कारण छैन, किनकि यो एउटा सामान्य विधि थियो, पार्टीले बनाएको विधि प्रक्रियाको विश्वास मैले पनि गरेको थिएँ। आम राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले नै यो विधि प्रक्रियाको विश्वास गर्नुभएको थियो। यो विधिप्रतिको विश्वास हो, त्यति धेरै खुसी हुनुपर्ने विषय चाहिँ होइन जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ र हामी यहाँ कुराकानी गर्दै गर्दा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुलमान घिसिङसँग निर्णायक वार्ता, यो अन्तिम वार्ता हो, अब भए हुन्छ नभए हुन्न भनेर उहाँ जानुभएको छ होइन। यही बिचमा पनि तपाईँलाई पनि शुभकामना दिएर जानुभयो होइन। यो मत ल्याउनु ठुलो कुरा होइन, नल्याउनु पनि अब एक खालको चिन्ताजनक छँदैछ। यति धेरै मत पाउँदै गर्दाखेरि म प्रतिको विश्वास पनि रहेछ पार्टीभित्र, मलाई पनि माया गर्ने रहेछन् समर्थकहरू भन्नेमा खुसी हुनुभयो?
त्यो कोणबाट चाहिँ म खुसी छु, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले जसले आफ्नो मूल्याङ्कन मत मार्फत व्यक्त गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक तर्फका उम्मेद्वारका आकांक्षीहरूलाई त्यसको वर्गीकरण, मतको वर्गीकरण गरिदिनु भएको छ। मतदाताले आफ्नो विवेक प्रयोग गरेर गरिदिएको मतको वर्गीकरणप्रति म अत्यन्तै उहाँहरूलाई धन्यवाद व्यक्त गर्छु। यहाँ सङ्ख्याको कुरा होइन, कसले कति मत ल्यायो भनेर भन्नुभन्दा पनि उहाँहरूले एउटा विश्वास व्यक्त गर्नुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो भन्ने जस्तो मलाई लाग्छ।
जस्तो मलाई सोध्न मन लागेको प्रश्न चाहिँ, तपाईँ सम्भवतः त्यो 84 दिन लगातार माइकबाट मोबाइलबाट रवि लामिछानेलाई के के भइरहेको छ, भित्र हिरासतमा के भयो, बाहिर के हुँदैछ भन्ने कुराहरूको अपडेट दिनुहुन्थ्यो। त्यो 84 दिनभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक कार्यकर्ता र समर्थकले मलाई चिनेछन् भन्ने भयो।
त्यो एउटा मुख्य कारण त्यो हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूको बिचमा मलाई स्थापित हुन त्यो कर्मले योगदान गर्यो। यद्यपि त्योभन्दा अगाडि पनि म चाहिँ सञ्चार माध्यममा आइरहने भएका कारणले त्यसले थोरै पृष्ठभूमिका कारणले पनि मलाई सहयोग गरेको हो। अर्को कुरा, हस्ताक्षर अभियानका क्रममा रवि लामिछाने विरुद्ध साधिएको राजनैतिक प्रतिशोध विरुद्ध पार्टीले सुरु गरेको हस्ताक्षर अभियानका क्रममा म त्यसको सचिवका रूपमा 30वटा जिल्लामा 110 भन्दा बढी कार्यक्रममा सहभागी भएको थिएँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका एक तहका सदस्यहरू, जिम्मेवार सदस्यहरू, जो जिल्लाको, पालिकाको, वडाका जिम्मेवार सदस्यहरू बीच पुगेको थिएँ। त्यो दुईवटा कारणले पनि यो मत मप्रति व्यक्त गर्न, मप्रति विश्वास व्यक्त गर्न उहाँहरूलाई सहज भयो होला, मलाई चिन्नलाई उहाँहरूलाई सहज भयो, त्यस कारणले मत व्यक्त गर्नुभयो।
जस्तो यहाँ देखिएको अर्को एउटा रोचक घटना चाहिँ के हो भने यहाँ जेनजीहरू पनि प्रतिस्पर्धामा आएका छन्। अझै भन्नुपर्दाखेरि जेनजीहरूले पनि राम्रै मत पाएका छन्, नयाँ भनिएकाहरू पनि आएका छन् होइन। जस्तै उहाँहरूले एक खालको राम्रो मत पाउँदै गर्दाखेरि र अबको प्रत्याशी जुन रूपमा समानुपातिकमा देखिएका छन्, कतिपयले भन्ने सोचिरह होलान् कि रवि लामिछानेका प्रिय पात्र मात्रै सबैभन्दा राम्रो मत पाउँछन् भन्ने कुराले कतिपय सबभन्दा प्रिय पात्र नै कम मत पाउनेमा पनि हुनुहुन्छ होइन। यहाँ भनेको एकदमै निस्वार्थ रूपमा समर्थकहरूले सपोर्ट गरिरहेका छन्। यसले कतै तपाईँहरूलाई जस्तो राम्राहरूबाट आउने प्रतिक्रियाहरू, जस्तो कतिपय तपाईँले चाहेका व्यक्तिहरू पनि अगाडि जानु भएको छैन, उहाँहरूमा असन्तुष्टहरू पनि बढ्लान्, यसलाई कसरी संयमित बनाउनुहुन्छ, सहज बनाउनुहुन्छ?
अब एउटा चाहिँ विधि प्रक्रियाले जे निर्धारण गरिदियो त्यो नै सत्य हो। हामी सबै आकांक्षीहरू यो विधि प्रक्रियाप्रति विश्वास गरेर, यो विधि प्रक्रियाले योग्य मान्छेलाई छनौट गर्छ भन्ने विश्वास गरेर यो विधि प्रक्रियामा सहभागी भएका थियौँ। त्यस कारणले यो रिजल्ट, यो विधि प्रक्रियाले के दियो त्यसलाई स्वीकार नगर्नुको कारण रहँदैन, किनकि विधि प्रक्रियामा विश्वास गरेर यो विधि प्रक्रियाले जे परिणाम दिन्छ त्यो स्वीकार्छु भनेर आइसकेपछि अब विधि प्रक्रियामा व्यक्तिगत असन्तुष्टि छ भने त्यसलाई आफ्नो ठाउँमा दर्ज गर्न सकिएला। पार्टीको आफ्नो च्यानल छ, पार्टीले गुनासोहरू सुन्ने इकाइ बनाएको छ, आयोगहरू छन्। त्यो विधि प्रक्रियाप्रति कुनै क्वेसन छ भने, होइन भने विधि प्रक्रियाले जे रिजल्ट दियो, जे परिणाम दियो त्यो सबैले स्वीकार गर्नुपर्छ भन्ने मेरो एउटा आग्रह हो।
जस्तो यो समानुपातिकै कुरा
तपाईँले अघि भन्नुभयो कोही लोकप्रिय देखिएका अनुहारहरू मतमा तल पर्नुभयो, कोही अब चिन्दै नचिनिएको जस्तो तपाईँहरूलाई मिडियाले चिन्दै नचिनेको जस्तो अनुहारहरू माथि आउनुभयो भनेर लागेको होला। तर यो चाहिँ मिडियाले चिनेको अथवा सार्वजनिक रूपमा चिनिएको भन्दा पनि पार्टी पङ्क्तिले चिनेको कि नचिनेको भन्ने कोणबाट मतदान गर्ने भएकाले त्यो चिज चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। अथवा सार्वजनिक रूपमा नदेखिएका, सार्वजनिक खपतमा नआएका अनुहारहरू पनि माथि आउनुको अर्थ उहाँहरू पार्टीको पङ्क्तिमा लोकप्रिय हुनु रहेछ भन्ने चाहिँ प्रश्न भयो।
ओके, यहाँ भन्दै गर्दाखेरि पार्टी एकीकरणको पहिलो खुड्किलोमै रन्जु दर्शना र सँगै उहाँकै सहपाठी भनौँ, अझ त्यो पार्टीको सभापति वा पहिलो पार्टीको सभापतिज्यूलाई अत्याधिक राम्रो मत आयो समीक्षाज्यूलाई भन्दाखेरि यो चाहिँ यही पार्टीमा आउनु बित्तिकै होइन कि राम्रा मान्छेहरूलाई छान्ने रहेछन् रास्वपाले भन्ने देखियो,
अवश्य देखियो नि। एउटा कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै विवेकशील साझाबाट आउनुभएका साथीहरूले यो प्रारम्भिक निर्वाचनमा अत्यन्तै उत्साहजनक चाहिँ परिणाम ल्याउनु भएको छ। यसलाई दुई कोणबाट हेर्दाखेरि एक उहाँहरूको व्यक्तित्व आफ्नो ठाउँमा थियो होला, अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य साथीहरूले उहाँहरूलाई यति हार्दिकतापूर्वक स्वागत गरिदिनु भयो कि यसले परिणामको अङ्क एकातिर होला, तर यसले जाने सन्देश चाहिँ पार्टीको दीर्घकालीन हितका लागि, मजबुतीका लागि
उहाँहरूलाई स्वागत गर्नुभयो। त्यो मात्रै भएन कि एकताको पहिलो सूत्रधारै उहाँहरू हुनुभयो नि त फेरि।
एकताको पहिलो सूत्रधार हुनुभयो। उहाँहरूले आउँदाखेरि केही पनि अपेक्षा नराखिकन जसरी आउनुभएको थियो, उहाँहरूको त्यो अपेक्षा विहीनतालाई पार्टीका सदस्यहरूले कति हार्दिकतापूर्वक स्वागत गरिदिनु भयो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
ओके, मेरो लास्ट क्वेसन चाहिँ अब तपाईँहरू सबै समानुपातिकमा हुनुहुन्छ, अब जे टिमहरू बनिरहेको छ होइन, तपाईँहरूको रिजल्ट आइसक्यो, अब बालेनको तर्फबाट पनि आउनुपर्छ, किनकि यो कतिपयले भन्लान् बालेनको टिम छुट्टै, यो टिम छुट्टै भन्लान्, किनकि परिस्थिति त्यो बनेकै हो, उहाँहरू पनि आफ्नो टिम सहित हुनुहुन्छ, त्यसकारण तपाईँहरूले समानुपातिकमा उहाँहरूलाई पनि अटाउनुपर्छ। अब उहाँहरूको टिमसहित आउँदाखेरि कसरी म्यानेज गर्नु होला?
अब यो म्यानेज हुन्छ, किनकि मुख्य कुरा चाहिँ हामी कसरी एकसाथ अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण हो। जब हामी एकसाथ अगाडि बढ्न दृढतापूर्वक निर्णय गरेर एउटै यात्रामा तय गरिसकेपछि को यसमा पर्छ पर्दैन भन्ने कुरा महत्त्वपूर्ण होइन।
होइन, यो नाम लिस्ट त जाँदैछ नि, अब केही अब अर्को 15-20 मिनटभित्रमा नगए तपाईँहरूको दर्ता हुन्न, बन्द सूचीमा त 15 देखि 10-15 मिनटभित्रमा पुग्छ।
नाम जान्छ, यो जान्छ। अब एउटा कुरा चाहिँ अहिले धेरै साथीहरूलाई लागेको होला निर्वाचनको परिणाम एकातिर, यो 50 अङ्क मात्रै हो है। फेरि हाम्रो निर्वाचन, प्रारम्भिक निर्वाचनको परिणाम चाहिँ 50 अङ्क मात्रै हो, अर्को 50 अङ्क चाहिँ अरू एक्टिभिटिजका लागि छन्। अहिले यो निर्वाचनमा माथि मत ल्याउने साथीहरू अर्को 50 अङ्कमा तल हुनुहुँदो रहेछ भने फेरि त्यसको समायोजन गर्दाखेरि उहाँहरू कहाँ पर्नुहुन्छ भनेर अहिले भन्न सकिँदैन। त्यस कारणले यो 100 अङ्कमध्ये प्रारम्भिक निर्वाचन 50 अङ्कको लागि मात्रै हो। अहिले निर्वाचनमा कसले कति मत ल्यायो भन्दा पनि दुवैतर्फबाट 100 अङ्कमा 50-50मा कति चाहिँ स्कोर ल्यायो भन्ने कुराले यो प्रारम्भिक सूची निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को कुरा, अब अर्को पार्टीभित्रैकै केही साथीहरू जोसँग हामीले यही पार्टीमा सहयात्रा गर्ने सम्झौता गरेका छौँ, उहाँहरूलाई पनि सम्मानजनक रूपमा समेट्न पर्ने पार्टीको दायित्व छ। त्यो दायित्वलाई पार्टीले अहिले भएका साथीहरू जो निर्वाचनबाट योग्य भएर आउनु भएको छ उहाँहरूलाई पनि अन्याय नहुने र नवप्रवेशी साथीहरू जसलाई सँगै सहयात्रा गरेर लिएर जानुपर्नेछ उहाँहरूलाई पनि सम्मानजनक हुने गरी पार्टीले एउटा समानुपातिक सूची बनाउँछ। त्यो सूचीलाई एउटा पार्टीको इमान्दार कार्यकर्ता, एउटा इमान्दार सदस्यका रूपमा सबै पार्टीका सदस्यहरूले स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।